आदरणीय श्रोतावृन्द नमस्कार। टुटेका मनहरू कार्यक्रम लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आरटी क्रिएसनको स्टुडियोबाट हामी एउटा गजलहरू वाचन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ, जुन कार्यक्रम मार्फत हामी हरेक साहित्यकर्मी, हरेक साहित्यकारहरूका साहित्य अथवा प्रतिभाहरू देशभरि कुना काप्चाभरि छर्ने काम गरिरहेका छौँ। जुन कार्यक्रम हामीले भर्खर भर्खर इस्टाब्लिस गरिरहेका छौँ, यो हाम्रो दोस्रो एपिसोडमा हामीले अर्का दुईजना गजलकारहरूको गजल लिएर वाचन गर्ने गरिरहेका छौँ। हरेक साहित्यकारहरू अथवा हरेक प्रतिभाशाली व्यक्तिहरूको प्रतिभाहरू हामीले खुलाउने र हरेक व्यक्तिहरू सामु प्रस्तुत गर्ने, हरेक ठाउँ ठाउँमा छर्ने काम गर्ने गरिरहेका छौँ। टुटेका मनहरूको उद्देश्य पनि त्यही हो। जुन कार्यक्रमले हामीले हरेक प्रतिभाशाली व्यक्तिहरूका प्रतिभाहरूलाई देशभरि छर्ने, कुना काप्चाहरूमा पुर्याउने र हरेक व्यक्तिहरू समक्ष सुनाउने काम गरिरहेका छौँ। त्यस्तै कार्यक्रमहरू हामीले चलाइरहेका छौँ र चलाउनेछौँ पनि। त्यसै क्रममा म भन्न चाहन्छु, साहित्य अथवा प्रतिभाहरू कहीँ कतै लुकेर बस्दैन, त्यो छरिनुपर्छ, छर्नुपर्छ र पो त्यो प्रतिभा प्रतिभा जस्तो हुन्छ र खुलेर बस्दछ। प्रतिभा आफू मनभित्र लुकाएर बसाउने होइन, प्रतिभा आफ्नो मनभित्र लुकाएर बस्ने होइन, किनभने प्रतिभाहरू छरिनुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, नदी जस्तै एक ठाउँबाट अर्को ठाउँमा बग्नुपर्छ, अनि त्यसपछि मात्र अरूले त्यो स्वाद चाख्न पाउँछन्। जसरी पानी मूलबाट उत्पत्ति भएर कहाँ कहाँ पुग्छ र पो हरेक जनताहरूले, हरेक व्यक्तिहरूले त्यो पानी खान पाउँछन् र त्यो पानीको स्वाद चाख्न पाउँछन्, त्यसरी नै प्रतिभाहरू पनि एक ठाउँबाट उत्पत्ति हुन्छ, मूल एउटा प्रतिभाशाली व्यक्तिबाट उत्पत्ति हुन्छ र त्यो प्रतिभा हरेक संसारभरि बग्नुपर्छ र त्यो प्रतिभाको स्वाद सम्पूर्ण व्यक्तिहरूले चाख्न पाउनुपर्छ, सम्पूर्ण देशवासी, सम्पूर्ण विश्वले चाख्न पाउनुपर्छ, अनि मात्र त्यो प्रतिभा प्रतिभा जस्तो हुन्छ। त्यसै क्रममा हामीले आज अर्को एउटा दोस्रो एपिसोडमा दुईजना गजलकारहरूको गजल लिएर उपस्थित भइसकेका छौँ। आज म दुईजना गजलकारहरूको गजल वाचन गर्न गइरहेको छु र आरटी क्रिएसन स्टुडियोबाट। दुईजना गजलकार हुनुहुन्छ हामी कहाँ आज। दुईजना गजलकारले पठाउनु भएको गजल म वाचन गर्नेछु। जो यहाँ रहेको छन्, एउटा नुवाकोटबाट पठाउनु भएको छ प्रभाती किरणले, उहाँको गजल प्रस्तुत गर्नेछौँ र अर्का एकजना दिदीले पठाउनु भएको छ बर्दियाबाट विनिता रिमालले पठाउनु भएको छ। हो, यी दुईजनाका गजलहरू आज हामी वाचन गर्ने गरिरहेका छौँ र यो वाचन गर्ने क्रममा अब म सुरु गर्नेछु। सर्वप्रथम प्रभाती किरण नुवाकोटका गजलकारको गजल। आउनुहोस्, उहाँको गजल यस्तो रहेको छ। छ वक्र मार्ग आउने प्रयास गर्छौँ बेसरी, छ वक्र मार्ग आउने प्रयास गर्छौँ बेसरी, म जिन्दगी चलाउने प्रयास गर्छु बेसरी, म जिन्दगी चलाउने प्रयास गर्छु बेसरी। सुरम्य छैन जिन्दगी कुदेन मार्गमा सिधा, सुरम्य छैन जिन्दगी कुदेन मार्गमा सिधा, म मार्ग यो बोलाउने प्रयास गर्छु बेसरी, म मार्ग यो बोलाउने प्रयास गर्छु बेसरी। न प्यार भो न सार भो न उत्सवै भयो प्रिया, न प्यार भो न सार भो न उत्सवै भयो प्रिया, म यादमा रिसाउने प्रयास गर्छु बेसरी, म यादमा रमाउने प्रयास गर्छु बेसरी। अनन्त भोक तिर्सना थिए मरे जसै सबै, अनन्त भोक तिर्सना थिए मरे जले सबै, म कल्पिँदै निदाउने प्रयास गर्छु बेसरी, म कल्पिँदै निदाउने प्रयास गर्छु बेसरी। हुरी बनेर रातमा झरी बनेर प्रातमा, हुरी बनेर रातमा झरी बनेर प्रातमा, नआऊ मन बुझाउने प्रयास गर्छु म, नआऊ मन बुझाउने प्रयास गर्छु म बेसरी।
आदरणीय श्रोताबिन, हामीले प्रभाती किरणको गजल वाचन गरिसकेका छौँ। उहाँको गजल एकदमै मिठो र चोटिलो गजल रहेको थियो। हो, अब त्यही गजलको क्रममा हामी अर्का श्रोता, अर्का हाम्रा के भन्छ बर्दियाकी विनिता रिमालको कविता वाचन गर्नेछौँ। उहाँको गजल यस्तो रहेको छ। ऊ भगवान या शैतान कुन रूपमा आउँछ, गोपनी चिर हर्छ जो द्रौपदीलाई बचाउँछ। ऊ भगवान या शैतान कुन रूपमा आउँछ, गोपनी चिर हर्छ जो द्रौपदीलाई बचाउँछ। भिजाउला भन्ने डरले म सिरानीमा राख्दिन, भिजाउला भन्ने डरले म सिरानीमा राख्दिन, उसले भने मेरो तस्बिर मेरै अघि जलाउँछ, उसले भने मेरो तस्बिर मेरै अघि जलाउँछ। फिर्ला दाई भनेर उनिएलान माला भनेर, फिर्ला दाई भनेर उनिएलान माला भनेर, बहिनी हर साल आँगनमा मखमली लगाउँछ, बहिनी हर साल आँगनमा मखमली लगाउँछ। देख्न नहुने थियो मैले होइन, देख्न नहुने थियो तिमीले यहीँ बस्ने सपना, यहाँ त मुस्किलले दुई मुठी रगत अटाउँछ, यहाँ त मुस्किलले दुई मुठी रगत अटाउँछ। म यसरी समयको काँडामा अल्झिएको छु, म यसरी समयको काँडामा अल्झिएको छु, मेरो जिन्दगी देखेपछि स्वयं मूल्य डराउँछ, मेरो जिन्दगी देखेपछि स्वयं मूल्य डराउँछ। आदरणीय श्रोताबिन, उहाँको यो मिठो गजल हामीले वाचन गर्यौं। श्रोताबिनहरू, हामी यस्तै यस्तै गरी हरेक कार्यक्रमहरूको हरेक एपिसोडहरूमा यस्तै साहित्यकार, गजलकार र प्रतिभाशाली व्यक्तिहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने क्रम गरिरहनेछौँ। त्यसै क्रममा आज हाम्रो टुटेका मनहरू भन्ने कार्यक्रमको समय अन्त अन्ततिर गइसकेको छ। अब हामीसँग एकदम थोरै कम समय छ। यस्तै यस्तै गरी हरेक कार्यक्रमहरूमा हामी हरेक व्यक्तिहरूका प्रतिभाहरूलाई देखाउने र प्रस्फुटन गर्ने, सम्पूर्ण व्यक्तिहरूमाझ छर्ने काम गरिरहनेछौँ। त्यसै क्रममा आज हाम्रो टाइम सकिन लागेको छ। अर्को एपिसोड 3 लिएर हामी अर्को साता उपस्थित हुने नै छौँ। आजलाई यो कार्यक्रमको समय यही टुङ्ग्याउँदै म कार्यक्रम सञ्चालक आयुष पन्तलाई पनि बिदा दिनुहोस् र अर्को एपिसोड लिने अपेक्षा र बाचा गर्दै आजको यो एपिसोडबाट म पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।